माइकल ज्याक्सन 150 वर्ष बाँच्न चाहन्थे। उनले 12 जना निजी डाक्टर आफ्नै घरमा राखे। ती डाक्टरले दैनिक रूपमा उनको कपालदेखि नङसम्म जाँच गर्थे। उनले खाने खाना खानु अघि ल्याबमा परीक्षण गरिन्थ्यो। अरू 15 जना उनको दैनिक दिनचर्या सहजीकरणका लागि नियुक्ति गरिएको थियो। उनको ओछ्यानमा अक्सिजन नियमित गर्ने प्रविधि जडान गरिएको थियो। शरीरका अङ्गदाताहरू आवश्यक पर्ने बित्तिकै दान गर्न तत्पर थिए। तिनको खानपान हेरविचार आफैले गर्ने बन्दोबस्त मिलाइएका थिए। उनी 150 वर्षसम्म बाँच्ने प्रक्रियामा थिए, तर अचानक 25 जुन 2009 को दिन 50 वर्षको उमेरमा उनको मुटुले काम गर्न छोड्यो। आफ्ना 12 जनाका अलावा क्यालिफोर्निया र लस एन्जल्सबाट झिकाएका डाक्टरहरूको अथक प्रयास काम लागेन, जसले पछिल्लो 25 वर्षसम्म डाक्टरको सल्लाह बिना एक पाइला चालेन। तथापि उनले 150 वर्ष बाँच्ने आफ्नो सपना पुरा गर्न सकेनन्। 25 जुन 2009 3:15 को समयमा उनको देहान्त भएपछि विकिपिडिया, ट्विटर, एलोज इन्स्ट्यान्ट मेसेन्जरले काम गर्न छोड्यो। गुगलमा एकैपटक 80 लाख मानिसले उनको खोजी गरे। ज्याक्सन मृत्युलाई चुनौती दिन चाहन्थे, तर मृत्युले उनलाई नै चुनौती दियो। यो जीवनको नियम हो। सोचौँ त, हामी कसका लागि बाँचिरहेका छौँ? कसका लागि कमाइरहेका छौँ? के कमाइ गरिरहेका छौँ? ठुला घर, महँगा गाडी, पद प्रतिष्ठा, ठुला ठुला रिसेप्सन पार्टी, अहमता कसलाई इम्प्रेसन पार्न जोडिरहेका छौँ? के पछिल्लो समयमा विवाह पार्टीमा तपाईँले खाएको खानाको स्वाद यादसम्म छ? मानिसहरू किन जनावर जसरी काममा घोटिरहेका छन्? किन लोभ लालचमा फसिरहेका छन्? कति पुस्तालाई कमाइदिनु पर्ने हो? कति आवश्यकता हो? कति चाहना हो? के हाम्रा सन्ततिले आफै गरेर खान सक्छन् भन्ने विश्वास नभएर आफ्नो हाडखोड घोटी घोटी कमाइदिनु परेको हो? इमान गुमाएर लोभ लालचमा फस्नु परेको हो? जसका लागि तपाईँ कमाइ गर्दै हुनुहुन्छ तिनको साथ केही समय गुजार्ने प्रयत्न गर्नुभयो? पछिल्लो समय कहिले भेट्नुभयो याद छ? भेट उत्साहजनक भयो कि निराशाजनक, कि कुण्ठा पोखेर हिँड्नुभयो? अरूको कुरा छाडौँ, तपाईँ आफै चाहिँ आफ्ना लागि कतिको सन्तुष्ट हुनुहुन्छ? आफ्नो लागि कति समय छुट्याउनु भयो? पछिल्लो मनोरञ्जन याद छ? आफ्नो केटाकेटीसँग घुमेको याद छ? प्रार्थनाको लागि मन्दिर गएको याद छ? प्रकृतिसँग नतमस्तक भएको याद छ? खोला छोएको, धरतीमा नाङ्गो पाइतालाले टेकेर हिँडेको याद छ? महँगा गाडी, बडा बडा घर, ठुला ठुला पद, बिटाका बिटा पैसा, के यिनै हुन् सफलता, सन्तुष्टि र शान्तिका मापदण्ड? खुसी कहाँ छ? शान्ति कहाँ मिल्छ? एकछिन सोच्नुहोस् है।